चिज चाहिँ थिएन, तर मम्मीलाई हेर्थेँ अनि मम्मीलाई चाहिँ कस्तो नराम्रो लागेको जस्तो देख्थेँ क्या, तर देखाउनु हुँदैन थियो होइन। अनि मम्मीलाई हेरेर चाहिँ धेरै रोएको। अभियसली बिहाइन्ड the सिन्सको मान्छेहरू पनि अभियसली लाइट्सहरू everyone I respect them all. So सबैजनाले गर्दा नै यति राम्रो आउटपुट निस्क्यो। नायिका बन्ने मेरो पहिल्यैदेखिको सपना होइन। सो त्यो सबै रेस्पोन्सिबल फिल हुने कि एज एन एक्टर मलाई राम्रो गर्नु छ, एकदमै मिक्स्ड अफ फिलिङ्स। अनि यस्तो कहिले पनि मैले फिल गरेको थिइनँ, but we all are so happy. काममाथि अलिकति जज गर्ने मान्छे हो क्या, मैले राम्रो गरेको छु कि छैन भनेर त्यो एकदमै जज गर्छु।
ए हजुर।
सो अनुष्काले एकदमै मेहनत गरेको छ। मैले
Sabasta Entertainment. Let's talk.
हामीले चाहिँ सबै फर्मर मिस नेपाल्सहरू हामी मितिनीसँग एसोसिएट भएर plus few of the restaurants तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, डल्ले, नाङ्लो, road house, old house, attic. So यिनीहरू सबै रेस्टुरेन्ट्सहरूले पनि हामीसँग एसोसिएट गरेर यो चाहिँ एउटा जुन चाहिँ महिनावारी मेन्स्ट्रुएसनको बारेमा हामीले चाहिँ त्यो एउटा सेलिब्रेसनको हिसाबले, एउटा वुमेनहुडको सेलिब्रेसनको हिसाबले यो अवेरनेस प्रोग्राम टाइपको एन्ड प्लस जुन चाहिँ फन्ड रेज हुन्छ, फुडहरू जो पब्लिक आउनुभएको थियो र फुडहरू किनेर जे जति एभ्री रेस्टुरेन्ट्सले उठाउनुहुन्छ त्यसको सर्टेन पर्सेन्टेज त्यो चाहिँ मितिनी नेपाललाई जान्छ।
हजुर हजुर।
अनि त्यो मितिनी नेपालले चाहिँ त्यो पर्सेन्टेज चाहिँ गभर्मेन्ट स्कुलमा पढ्दै गरेको काठमाडौँ भ्यालीभन्दा बाहिरको गभर्मेन्ट स्कुलको गर्ल्सहरूलाई प्याड्सहरू प्रोभाइड गर्ने त्यो सबै गर्नुहुन्छ। हजुर
कस्तो थियो एक्सपिरियन्स होइन, कति गाह्रो पनि हुन्छ होइन लेडिजहरूलाई, केही सुनाइदिनुहोस् न, सेयर गरिदिनुहोस् न।
हजुर। सो पहिलोचोटि मलाई पिरियड्स हुँदा मेरो लागि नयाँ थिएन, किनभने मेरो दिदीलाई पिरियड्स भएको थियो। सो त्यो अचानक भएको जस्तो त लागेन, तर जे होस् अब दिदीलाई पिरियड्स भइसकेपछि हेरेको चाहिँ त्यो थाहा पाएँ, लाइक अलिकति फ्रिडम चाहिँ ज्यादा रहेछ। लाइक घरमा अब किचनमा नपस्ने र पूजा कोठामा नपस्ने त्यस्तो छ ट्रेडिसन।
हजुर।
सो त्यो चिजले चाहिँ अलिकति फ्रिडम जान्छ कि भनेर सोच चाहिँ आएको थियो अनि त्यो अलिकति भयो पनि। बट त्योभन्दा बाहेक चाहिँ मेरो चाहिँ फेरि 20 डेजसम्म लगातार मलाई पिरियड्स भएको थियो।
ए हजुर।
हजुर, फर्स्ट पिरियड चाहिँ 20 डेजसम्म रेगुलर, हजुर, अनि एकदमै ओभरफ्लो हुने।
20 दिनसम्म हजुर।
सो मलाई चाहिँ घरमा अब टाउकोमा तकिया नराखिकन पिल्लो, खुट्टा मुनि पिल्लो राखेर सुताइदिनुहुन्थ्यो होइन। तर पनि जति प्याड चेन्ज गरे पनि, जति जे गरे पनि स्टेन लागिहाल्ने होइन, बेडसिटहरूमा लागिहाल्ने, बेडसिट कतिचोटि चेन्ज गर्नु पर्थ्यो, त्यो सबै भइरहेको थियो। बट स्टिल एन्डमा चाहिँ अब पछि रक्षाबन्धनको दिन मलाई याद छ, अब भाइहरू सबैजना आइसकेको थियो, म यति रोएँ यति रोएँ होइन, अनि यति विकनेस फिल भइरहेको थियो। अनि ठिक्क त्यो अब जुन चाहिँ राखी हुन्छ त्यो हातले खालि छोयो अनि हस्पिटल दौडाउनु भयो मलाई। हस्पिटलमा इन्जेक्सन लाग्यो पहिला चाहिँ, अनि त्यसपछि 6 मन्थसम्मको मैले मेडिसिन्स चाहिँ लिएँ रेगुलर मेन्स्ट्रुअल साइकलको लागि। अनि डक्टरलाई सोद्धा लाइक रिजन के होला यो चिजको भन्दा it was very normal, like first पिरियड्समा धेरै गर्ल्सहरूलाई यस्तो एक्सपिरियन्स हुन्छ, तर त्यही हो अब सोसाइटी यस्तो छ कि सायद सेयर गर्न सक्दैन, केही भन्छन् होला भनेर सायद त्यो लाज मानेर हो कि I don't know के हो, तर it's very normal for some girls to actually experience this. So यो पनि जानकारी हुन जरुरी छ जस्तो लाग्छ।
जस्तो अब 20 दिनसम्म तपाईँलाई ब्लिडिङ भइरहेको थियो होइन, त्यति बेला त अब सोच्नु पनि भयो होला ल के होला मलाई, अब नर्मली 7 दिनसम्म हुन्छ प्रायः होइन, अब त्यति बेला चाहिँ तपाईँलाई 20 दिनसम्म भएको थियो होइन?
हजुर। सो मैले चाहिँ त्यस्तो केही सोचिनँ होइन, मलाई त्यस्तो केही सोच लागेन कि ओ my God मलाई के हुँदैछ भनेर, त्यो चिज चाहिँ थिएन।
हजुर। ए हजुर।
तर मम्मीलाई हेर्थेँ अनि मम्मीलाई चाहिँ कस्तो नराम्रो लागेको जस्तो देख्थेँ क्या, तर देखाउनु हुँदैन थियो होइन। अनि मम्मीलाई हेरेर चाहिँ धेरै रोएको म, विक पनि त्यो रोएर नै हो। अनि त्यो रुने भनेको मलाई पेन हुँदैछ ल मलाई यस्तो हुँदैछ भनेर रोएको होइन, त्यो मम्मीलाई हेर्ने बित्तिकै त्यो एउटा इमोसनली या त्यस्तो हुने हो।
हजुर हजुर।
हजुर।
जस्तो अब पिरियड्स भएको बेला त कतिपय फ्यामिलीहरूले त अब पूजा कोठामा जानु हुँदैन, अघि तपाईँले पनि भनिहाल्नुभयो पूजा कोठामा जानु हुँदैन, किचनमा छिर्नु हुँदैन भनेर भन्नुहुन्छ अझै पनि कति ठाउँमा होइन, अझै पनि नेपालमा कति ठाउँमा भन्नुहुन्छ। तपाईँको हकमा चाहिँ के थियो त्यति बेला सम्झिन सक्नुहुन्छ?
मेरो चाहिँ त्यही नै थियो, किचन र पूजा कोठामा जान मिल्दैन अहिले पनि घरमा। सो अब यता काठमाडौँ चाहिँ म दिदीसँग बस्छु, सो हाम्रो चाहिँ अब किचन त ठिकै हो होइन, अब हामी गइरहेको हुन्छ। तर जे होस् एउटा के हुन्छ भने हामी यति लामो समयदेखि एउटै ट्रेडिसन फलो गरिरहेको छौँ होइन, त्यो किन स्टार्ट भएको भनेर चाहिँ रिजन हामीलाई केही थाहा छैन होइन, किन चाहिँ छुट्टै बसाउने त्यो सबै स्टार्ट भएको त्यो रिजन चाहिँ थाहा भएन।
हजुर हजुर। अझ कति ठाउँमा त थाल पनि छुट्टै हुन्छ।
हजुर हजुर। सो त्यो किन रिजन चाहिँ हामीलाई थाहा छैन, तर त्यो प्र्याक्टिस गर्दा गर्दा नि रिजन नथाहा पाइकन त ब्याड प्र्याक्टिस हुन गइसक्यो क्या त्यो।
हजुर हजुर हजुर।
मेबी पहिला अब के भन्छ प्याड्स हुँदैन थियो होला, अन्डरगार्मेन्ट्स हुँदैन थियो होला, अनि त्यो ब्लिडिङ अब जताततै नलागोस् भनेर सायद अलग ठाउँमा बस्ने थियो होला होइन, हुनसक्छ त्यो।
हो हजुर।
तर अहिले त्यो थाहा नै छैन, अहिले चाहिँ होइन यस्तो हुन्छ उस्तो हुन्छ भनेर अलग अलग
रुल्स परम्परा हो, हामीले मान्नै पर्छ जस्तो है।
हो त्यस्तो भइसक्यो। सो जेनेरेसन वाइज चाहिँ चेन्जेस आइरहेको छ, I believe in that. मेरो अब मेरो मम्मीको मम्मीको मेरो मम्मीको मम्मीकोमा, मेरो हजुरआमाकोमा हेर्दा चाहिँ उहाँ चाहिँ अब कोही मेन्स्ट्रुएटेड गर्ल नुहाउन गयो होइन, अब सपोज म उहाँको घरमा छु भने नुहाएर निस्किँदाखेरि अब मैले त्यो बाल्टी बकेट युज गरेको छु भने त्यसलाई साबुन लगाएर त्यत्तिकै छोड्नुपर्छ, अनि अर्को मान्छे जो छिर्छ उसले चाहिँ अनि धोएर अनि नुहाउने हो त्यसमा, त्यस्तो गर्ने।
हजुर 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 हजुर।
सो मेन्स्ट्रुएटेडलाई मम्मीकोमा अब त्यो सबै चाहिँ मम्मीकोमा भएन, मम्मीकोमा खालि किचन र पूजा कोठा भयो।
पूजा कोठा हजुर।
अनि मेरो चाहिँ अब माइन्डसेट यति स्ट्रङ हुन्छ नि, अब त्यो सुन्दै आएको सुन्दै आएको सुन्दै आएको, अनि हामी भनेको अब भगवान्देखि डराउने मान्छे पनि हो हामी सबैजना होइन।
हो हजुर।
भगवान्ले जति प्रार्थना गरे पनि त्यो यो गऱ्यो भने भगवान्ले के गर्नुहुन्छ होला भनेर त्यो सोच्ने पनि मान्छे या या सो पूजा कोठामा चाहिँ अलिकति छिर्न मलाई गाह्रो लाग्छ, किचनमा चाहिँ मलाई त्यस्तो केही फरक पर्दैन।
त्यो सोच आउँछ कि हजुर त्यति बेला।
या
भनेपछि तपाईँ अझै पनि घर जानुभयो भने चाहिँ पूजा कोठामा चाहिँ छिर्न अलिकति
घरमा त म किचनमा पनि छिर्दिनँ।
किचनमा पनि छिर्नुहुन्न। तपाईँलाई के यो सही, अब अघि पनि भनिहाल्नुभयो यो त परम्परागत होला भनेर होइन, अहिलेको जमानामा पनि यो खासमा सही चाहिँ होइन, किनभने त्यो त हाम्रो नेचुरल प्रोसेस हो होइन।
हो,
तपाईँलाई के लाग्छ?
त्यही मैले भने जेनेरेसन वाइज चेन्जेस भइरहेको छ। अब जस्तो मम्मीको जुन चाहिँ किचन र पूजा रुम भयो, मेरोदेखि त्यो म अब यता बस्दा त म किचनमा त जान्छु नै, पूजा रुम मात्र छुट्यो नि होइन।
हजुर।
त्यो पनि एकचोटि म मन्दिर गएको छु, नेपालगञ्जको मन्दिरमा पिरियड्स हुँदा।
ए हजुर
हजुर, अलिकति डर थियो, छिरेँ अनि चढाए पनि के के अब हुन्छ नि फुलहरू के के चढाएँ। अनि त्यसपछि 6-7 महिनापछि घरमा कल गरेर मैले मम्मीलाई भनेँ, मम्मी थाहा छ पिरियड्स भएको बेला सेकेन्ड कि थर्ड डे थियो अफ my periods, अनि म त छिरेँ भनेर मैले त्यसपछि मात्र भनेको क्या। अनि मम्मीले अब त्यो बेला के रियाक्ट गर्नु है, केही भन्नु भएन। सो त्यो चाहिँ भयो। अनि बट I feel like अब जस्तो मेरोमा त्यो त्यहाँसम्म घट्यो नि त, मेरो लागि त अब पूजा कोठा मात्र अलिकति त्यो भयो, because सुन्दै आएको भएर। I think मेरो छोरीलाई त्यति पनि हुँदैन होला, जेनेरेसन चेन्ज हुँदै जाँदा अब जति एडुकेसन सिस्टमहरू अहिले जस्तो भएको छ त्यसले अब माइन्ड अझै माइन्ड ब्रडर नै हुने हो।
हजुर हजुर।
सो I think change हुँदैछ, बिस्तारै चेन्ज हुने हो।
भनेपछि तपाईँले चाहिँ चेन्ज गरिदिइसक्नुभयो तपाईँको तर्फबाट चाहिँ। जति बेला थर्ड डे थियो तपाईँको मेन्सुरेसनको टाइमको, तपाईँ मन्दिर जानुभयो, तपाईँले चेन्ज गरिसक्नुभयो।
आफूलाई, तर आफूलाई हेजिटेसन थियो नि त, अनि त्यही हो लाइक केही हुन्छ कि मसँग त्यो भनेर त्यो सोच थियो।
तर हजुर हजुर हजुर।
जस्तो मैले भने नि भगवान्देखि डराउनेवाला त्यो चिज चाहिँ थियो। अब हेरौँ, त्यस्तो अहिलेसम्म त केही भएको छैन।
तर त्यस्तो केही पनि भएको छैन अहिलेसम्म चाहिँ भएको छैन। भनेपछि यो नेचुरल प्रोसेस हो जे पनि।
या सो I थिङ्क मतलब मलाई अलिकति गाह्रो नै लाग्छ होला अहिले पनि।
हजुर।
अब जति माइन्ड ब्रड भए पनि माइन्ड सेट एउटा भइसकेपछि भइहाल्छ होइन। सो अलिकति पूजा कोठा जान चाहिँ अझै पनि मलाई सायद गाह्रो नै लाग्छ होला, बट I don't think मेरो छोरी भयो भने चाहिँ गाह्रो लाग्छ होला भनेर।
छोरीहरूलाई गाह्रो। हजुर। सब यो प्रोग्राम भइरहेछ यहाँ, सिद्धि पनि सकिसक्यो होइन। अब यसको सर्टेन अमाउन्ट चाहिँ हामीले मेन्सुरेसन भएको केटीहरूलाई चाहिँ अब प्याड्सहरू के के त्यो प्रोभाइड गर्ने भनेर भनिराख्नु भएको छ होइन।
हजुर, प्याड्सहरू प्रोभाइड गर्ने। हजुर,
तपाईँले पर्सनली चाहिँ यस्तो कुनै हेल्पहरू गर्नुभएको छ योभन्दा अगाडि चाहिँ?
या मेरो मिस वर्ल्ड जाँदा मेरो ब्युटी विथ पर्पज यसै रिलेटेड नै थियो, मेन्स्ट्रुएसन छाउपडी रिलेटेड।
ए हजुर हजुर हजुर
अनि म पश्चिम गएको थिएँ दैलेखमा। सो त्यहाँ अलिकति सिस्टमहरू हेर्दा अलिकति सक पनि भएँ, अनि तर राम्रो पोजिटिभ फिडब्याक नै आयो त्यहाँ पनि। किनभने जसरी मैले भने अब सबैजनाको आफ्नो ट्रेडिसनको सवाल हो होइन। अब तिनीहरू त्यहाँको समुदायको मान्छेहरू, म काठमाडौँदेखि गएको होइन, म त बाहिरको मान्छे भएँ नि त।
हजुर।
अब म बाहिरको मान्छे भएर यो गलत हो भनेर भन्दा त तिनीहरू मान्दैन, तिनीहरूले सुन्छ एक कानदेखि सुन्ने अर्को कानदेखि निकाल्ने हो।
अर्कोले उडाइदिने। हजुर
सो मैले चाहिँ कस्तो भने भन्दा मैले आफ्नो लाइक एम्पथेटिक वेमा, एज इन म पनि तपाईँहरूकै मान्छे हो, म पनि पिरियड्स हुँदा म किचन जाँदिनँ, म पूजा कोठा जाँदिनँ, तर यसरी बस्यो भने इन्फेक्सन हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, बरु यसरी धोएर सुकाउने हो, यो गर्ने हो, त्यो गर्ने हो, स्वास्थ्यको लागि हानिकारक हुन्छ, यो खानुपर्छ, त्यो हिसाबले चाहिँ मैले भन्दा अनि तिनीहरूलाई चाहिँ राम्रो लाग्यो।
हजुर, जस्तो त्यति बेला त्यहाँको बालिकाहरूको चाहिँ रेस्पोन्स कस्तो थियो? अब हामीलाई जबरजस्ती लानुहुन्छ त्यो झौपडी प्रथातिर, जबरजस्ती हामीले बस्नुपर्छ, एक्लै बस्नुपर्छ भन्ने टाइपको कस्तो गुनासोहरू कतिको थियो?
I think मलाई एउटा चाहिँ याद छ होइन, एकजना चाहिँ केटी सुर्खेततिर पढेर आएको थियो होइन, पढ्दै थियो सुर्खेतमा, अनि आएको थियो हलिडेजमा, अनि उसको हजुरआमा त्यहीँ हुनुहुन्थ्यो। सबैजना अब गाउँको सबैजना मान्छेहरू बसिराख्नु भएको थियो। अनि त्यो कुरा गर्दा गर्दा अनि ऊ केटीले चाहिँ आफ्नो भन्यो क्या, यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो भन्नुहुन्छ त्यस्तो भन्नुहुन्छ भनेर भन्यो होइन। ठिक्क हजुरआमाको झगडा भयो क्या, हजुरआमाले गाली गर्नुभयो क्या। सो के थाहा हुन्छ भने ल ठिक छ हजुरआमा हुनुहुन्छ होइन, अब त्यो हजुरआमाले गर्दा पनि जस्तो मैले भने नि मेरो हजुरआमादेखि मसम्म त्यस्तै हो क्या, त्यहाँ पनि त्यो एडुकेसन सिस्टम भइ नै रहेछ। उसले पनि अब ऊ त्यो केटीले हेर्दा ऊ पनि ब्रडर माइन्ड नै लाग्यो क्या, यस्तो लागेन कि ओ मैले पनि यस्तो गराउँछु, मलाई त यस्तै गर्नु छ भगवान् यो त्यो भनेर त्यस्तो केही पनि थिएन। So I think that's a good thing, like त्यहाँ पनि चेन्ज भइरहेको छ। अनि उसले चाहिँ भनेको थियो कि हामीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर त्यो सेयर चाहिँ गरेको थियो। उहाँहरूको चाहिँ कस्तो रहेछ भने गोठ छाउपडी गोठ नै बनाएर त्यहाँ राख्ने, अनि एकदमै डार्क हुने, छिर्न पनि अप्ठ्यारो, निस्कन पनि अप्ठ्यारो, खाना पनि त्यसैमा दिन्छन् त्यहीँ खाने, अनि गाई भैँसीहरूलाई छुने होइन, दुध खाने होइन, दुधहरू खायो भने गाई भैँसीलाई प्रब्लम हुन्छ अरे, निकालिसकेको दुध खायो भने गाई भैँसीलाई प्रब्लम हुने, अनि त्यस्तो त्यस्तो धेरै थाहा पाएँ।
हजुर,
अनि त्यही सबैको बारेमा कुराकानी चाहिँ भएको थियो त्यहाँ। हजुर
ओके, जेनेरेसन पक्कै पनि चेन्ज हुँदैछ, यो पक्कै पनि अब रहँदैन सधैँको लागि होइन। अब हामी फिल्मतिर जाउँ, तपाईँको भर्खरै गीत रिलिज भएको छ, एकदमै राम्रो रेस्पोन्स आइरहेछ होइन।
हजुर।
तपाईँलाई चाहिँ पर्सनली कस्तो रेस्पोन्स आइरहेछ फ्यामिलीबाट, साथीहरूबाट?
राम्रो आइरहेछ। I mean फ्यामिलीवालाहरू एक्सेप्ट फर मेरो मम ड्याड अनि एक दुईजना कजनहरू बाहेक अरू त त्यस्तो पर्सनली कसैसँग कुरा नै भएको छैन मेरो, बट सेयरहरू एकदमै भइरहेछ। अनि त्यो त्यति गर्नुपर्छ भनेर सेयर छैन क्या, त्यो फेरि मजा रमाइलो लागेर राम्रो लागेर सेयर गरेको छ। सो त्यो चाहिँ एकदमै प्लस पोइन्ट हो हाम्रो लागि, जुन चाहिँ हामीले मेहनत गरेको थियो होइन। अब लिरिसिस्ट, सिङ्गर, हाम्रो आर्ट डिरेक्टर, सेट बनाउने दाई, ओ my God, अनि कोरियोग्राफर, हामी एक्टर्सहरू, सो जुनियर आर्टिस्टहरू यतिजना है। सो एकदमै मेहनत सबैजनाको थियो अनि हामी सबैजनाले राम्रो गर्यो। अभियसली बिहाइन्ड the सिन्सको मान्छेहरू पनि, अभियसली लाइट्सहरू, everyone, I respect them all. So सबैजनाले गर्दा नै यति राम्रो आउटपुट निस्क्यो। अनि आउटपुट निस्केर अब हामी सबैजनाको लागि चाहिँ एक्जाम टाइपको नै भयो यो बोर्ड एक्जाम। अनि मेरो लागि स्पेसली अब फर्स्ट टाइम है बोर्ड एक्जाम दिएर कस्तो हुन्छ रिजल्टको वेट, त्यस्तै फिल भयो।
हजुर,
अनि म त अब 2 दिनसम्म राम्रोसँग सुत्न पनि पाएन, अनि घरि पेट दुख्ने, घरि टाउको दुख्ने, घरि भमिटिङ जस्तो हुने, घरि रुन मन लाग्ने, घरि हाँस्ने।
सुटको बेला
नो, सुटको बेला होइन, रिलिज हुनुभन्दा अगाडि, सङको रिलिज हुनुभन्दा त्यो यस्तो मिक्सड अप फिलिङ्स थियो, एक्साइटेड पनि नर्भस पनि।
ए हजुर, डर, हजुर,
अनि त्यस्तो मैले आजसम्म केही चिजमा पनि त्यस्तो फिल गरेको थिइनँ।
मिस नेपाल हुँदा नि तपाईँलाई त्यतिको डर लागेको थिएन होला?
नो, थिएन, किनभने अब नायिका बन्ने मेरो पहिल्यैदेखिको सपना होइन, त्यो पुरा हुन गइरहेको थियो।
हजुर
मेरो लागि साङ्लो मुभी जतिको इम्पोर्टेन्ट छ, सिन्सहरू जतिको इम्पोर्टेन्ट छ, त्यति नै इम्पोर्टेन्ट मेरो लागि यो इन्डिभिजुअल गाना पनि थियो, यो इन्डिभिजुअल गीत पनि थियो।
हजुर हजुर,
मलाई यस्तो नर्भस पनि फिल भइरहेको थियो। अनि सुटिङको बेला पनि त्यस्तै नर्भस फिल हुने, this is my first ever song of my career भन्ने पनि फिल हुने होइन। सो त्यो सबै रेस्पोन्सिबल फिल हुने कि एज एन एक्टर मलाई राम्रो गर्नु छ होइन, आफूलाई प्रुभ गर्नु छ, त्यो चिज पनि। सो एकदमै मिक्स्ड अप फिलिङ्स। अनि यस्तो कहिले पनि मैले फिल गरेको थिइनँ। But we all are so happy. म, विराज दाई, सबैजना हाम्रो सबै team, we are very happy for the response. अनि जुन चाहिँ कमेन्ट्सहरू पनि आएको छ, अति राम्रो छ।
कमेन्ट्सहरू चाहिँ कतिको पढ्नुहुन्छ? मैले पनि कमेन्ट्सहरू पढिरहेको थिएँ होइन, विराज दाई र निकिताजीको चाहिँ जोडी एकदमै सुहायो, एकदमै राम्रो गीत भनेर कतिजना दर्शकहरू चाहिँ मुभीको लागि एकदमै धेरै प्रतीक्षित हुनुहुन्छ कि।
हजुर
त्यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? अब डेब्यू तपाईँको होइन, कस्तो लाग्दो रहेछ?
हजुर, म चाहिँ फेरि आफ्नो काममाथि अलिकति जज गर्ने मान्छे हो क्या, मैले राम्रो गरेको छु कि छैन भनेर त्यो एकदमै जज गर्छु।
ए हजुर
सो जब गीत आयो, राम्रो आयो, फिडब्याक कमेन्ट्सहरू यति राम्रो आयो, मैले विराज दाईलाई अर्को दिन कल गरेँ, बिहानै कल गरेर कङ्ग्रेचुलेसन्स दाई भनेर भनेँ, अनि thank you भन्नुभयो। Okay, first of all congratulations, second मैले मुभीमा कस्तो काम गरेको छु, because people are having high expectations.
हजुर हजुर हजुर
जुन हिसाबको मैले काम गरेको छु सङमा, त्यो हिसाबले नै people would want better than me in the movie, in the scenes होइन। अनि त्यो हिसाबले अनि यति हाई एक्सपेक्टेसन, त्यो अलिकति प्रेसर फिल भयो क्या मलाई। अनि मैले चाहिँ विराज दाईलाई हुन्छ कङ्ग्रेचुलेसन्स, तर मेरो चाहिँ काम कस्तो भएको छ मुभीमा, किनभने मान्छेहरू यति त्यो एक्सपेक्ट गरिरहेको छन् मदेखि भनेर। सो जे होस्, I have good expectations, I hope मेरो काम राम्रो लागोस्। अब as a newcomer I have given my 100%, त्यो मलाई थाहा छ। अनि अब त्यही हो, एक्जाम दिइसकेको, अब रिजल्टको वेट छ।
ओके, पक्कै पनि विराज दाईको पनि वर्षौँ पछाडि कमब्याक, तपाईँको पनि डेब्यू एकदमै राम्रो हुनेवाला छ पक्कै पनि होइन।
अब thank God, yeah.
अहिलेदेखि तपाईँलाई शुभकामना छ। अब मिस वर्ल्ड आउन लाग्छ होइन, अब अनुष्काजी गइसक्नु भएको छ होइन, तपाईँको पालामा, श्रृङ्खलाजीको पालामा जस्तो अनुष्काजीको चर्चा अलिकति कम भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, मलाई थाहा छैन, मलाई त्यो थाहा हुँदैन। Like what I feel is like Anushka Sharma भन्नुलाई, oh my God, Anushka Shrestha, please यो काटिदिनु ल।
Shrestha हजुर। ए हुन्छ हुन्छ
या मुभी भन्दा पनि अनुष्का शर्मा आयो क्या, बलिउड। या सो अनुष्काले एकदमै मेहनत गरेछ, त्यो मलाई थाहा छ। अनि हेरेको पनि छु and I have known her पनि, सो मलाई थाहा छ अति मेहनत गरेछ। अहिले I think म पनि चर्चामा आउने भनेको मेरो इन्ट्रोडक्सन भिडियो र ब्युटी विथ पर्पज भिडियो आएपछि भएको थियो। अनि जुन हिसाबको उसको इन्ट्रोडक्सन भिडियो छ, ओ my God, पुरै नेपाललाई नै देखाउने गरी होइन, नेपालको तराई हिमाल होस् कि थारू कल्चर होस् कि नेवार कल्चर होस् कि होइन, सबै कल्चरहरूलाई देखाएको छ क्या।
हजुर
अनि एकदमै ब्युटिफुल्ली डन। सो त्यो हिसाबले पक्कै पनि पिपलहरूले हेर्नुभएको छ। I know like public are supporting her and अहिले ब्युटी विथ पर्पज आउने बाँकी छ। अनि हामी ले चाहिँ एक्सपेक्ट गरिरहेछौँ यो साल पनि ब्युटी विथ पर्पज चाहिँ उसैलाई नै पाउँछ भनेर। अलमोस्ट 99.9% नै स्योर हो, अब 0.1% त अब उनीहरूको हातमा हुन्छ, तर त्यो चाहिँ छ। सो ब्युटी विथ पर्पज आइसकेपछि अझै पनि क्रेज बढ्छ जस्तो मलाई लाग्छ अनुष्काको। तर अति मेहनत गरेको छ। अनि जुन हिसाबले श्रृङ्खलाले टप 12मा आयो, त्यो हिसाबले उसको पनि पक्कै पनि त्यसै टप कतिमा तर पढ्ने चाहिँ हो, त्यो चाहिँ थाहा छ।
के थाहा उहाँले मिस वर्ल्ड नै जित्नुहुन्छ होइन?
के थाहा, के थाहा, होपफुली we pray होइन।
हजुर हजुर।
या
जस्तो भर्खरै पनि तपाईँहरूले मेसेज दिनुभयो अनुष्काजीलाई होइन, अब यो इन्टरभ्यूबाट चाहिँ तपाईँ त अब मिस वर्ल्डमा एक्सपिरियन्स भएर आइसक्नु भएको छ, केही मेसेज दिनुहुन्छ हाम्रो इन्टरभ्यूबाट, रङ्गखबरबाट चाहिँ अनुष्काजीलाई?
कसलाई? अनुष्काले एकदमै मेहनत गरेको छ, मलाई त्यति थाहा छ होइन। अनि I don't think she needs any of my suggestion. उसले आफ्नो जुन चाहिँ जर्नी छ मिस वर्ल्डको, उसले आफ्नो जर्नी एक्सपिरियन्स गरिरहेको छ एन्ड एकदमै हार्डवर्किङ मान्छे हो, एकदमै क्युरियस टु लर्नवाला मान्छे हो। सो त्यसले एकदमै हेल्प गर्छ उसलाई। अनि त्यति नै हो, बेस्ट अफ लक नै भन्न चाहन्छु है, because it's just that अब लकले साथ दिनु पर्यो, बाँकी त she is done all she could, that's for sure.
okay okay, Sanglo मुभीको लागि तपाईँलाई अहिलेदेखि नै अल the best.
Yeah,
अन्त्यमा तपाईँको दर्शकलाई के भन्नुहुन्छ?
thank you so much first of all and thank you. तपाईँले एकदमै राम्रो सुरुवात गरिदिनु भएछ मेरो नायिका बन्ने जर्नीमा। अनि जुन चाहिँ तपाईँहरूको कमेन्टहरू छ, तपाईँहरूलाई थाहा छैन तर कति धेरै म्याटर गर्छ भनेर मलाई अर एनी एक्टरलाई। अनि अब चाहिँ ट्रेलरहरूको तयारी भइरहेछ, सो ट्रेलर पनि छिटै रिलिज हुने सम्भावना छ। एन्ड मुभी फेब्रुअरी 7 माघ 24मा आउँछ, रिलिज हुन्छ। मेरो फर्स्ट एभर मुभी हो, मेरो फर्स्ट एभर सङलाई तपाईँले यति माया गरिदिनु भएको छ, thank you so much for that. अनि हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला। साङ्लोको चरीले काफल टिप्यो भनेर गीत आएको छ, सो प्लिज हेरिदिनु and thank you so much.
Okay, thank you so much निकिताजी।
Thank you, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.